नमस्ते, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेहि काखको लागि। आज हामीसँग सुषमा हुनुहुन्छ यहाँनिर। वैशाख 18 गते विशेष दिन हामी दर्शकवृन्दलाई एकछिन कुराकै छौँ है, के छ के छ के छ भनेर।
सुषमा हेलो भनिदिनु, सुषमा नमस्कार भनिदिनु। ल नमस्कार भन्ने नि, उहाँलाई धेरै बोल्न मन लाग्दैन, काम चाहिँ गरिराख्नुहुन्छ।
त्यसै गरी हामी हेरेको छौँ थुप्रो गाजरहरू।
प्याज काट्दा त धुलो धुलो हुन्छ, लाउँछ नि। होइन, त्यो भिजाकोलाई चाहिँ दाना बनाउनु, पेस्ट पनि हाल्नु, मिठो हुन्छ। दाना यसलाई
आज त भान्सामा सहयोग गर्न आउनु भएको छ है, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
त्यो
लागिरहेछ है।
हजुर।
हुन्छ क्या, पेस्ट हुन्छ। मिक्सरमा नि यो धुलो पनि गर्नु स्वाद आउँछ नि।
हामीसँग मिना हुनुहुन्छ,
प्लिज मलाई उ दिनु त।
स्वागत छ तपाईँलाई मिनाजी।
हजुर स्वागत।
आज त यता भान्सा घरमा आउनु भएको छ है, के छ आज?
हजुर। आज मोमो पकाउने खाने राखेका छौँ सर।
मोमो खाने भनेर आम्मै है।
हजुर। सल्लाह।
आज भाइको बर्थडे हो नि त।
ल धेरै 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 तपाईँहरूलाई बधाई छ, शुभकामना छ।
आज
यसै गरी मानसिक सन्तुलन सुधार भएर आफ्नो सम्पूर्ण कामहरू, समाजको कामहरू अथवा भनौँ होइन, साथी सबै जहाँ छ, जहाँ बस्नुहुन्छ उहाँको काम राम्रोसँग यसरी गर्न सक्नु नै ठुलो उपलब्धि हो नेपाल स्नेहि काखको लागि, समाजको लागि, सम्पूर्ण नेपाल देशको लागि नै भन्न चाहन्छु म। उहाँहरू यसरी कन्ट्रोलमा यहाँ सघाउन आउनु भएको छ। उहाँहरू सबैजना लगभग निको भइसक्नु भएको छ, हामी हेरिरहेको छौँ।
बाटा के भइरहेको? बच्चालाई कति मजा आएको छ खेल्नलाई उनीहरूलाई। मैले बाँधिदिएको नि, आमा मलाई राम्रो बाँधिदिनुहोस् भने, राम्रो बाँध्दा राम्रो देखिरहेछ।
त्यसै गरी हामी हेरिरहेको छौँ यहाँनिर किचनमा मस्यौरा, त्यसै गरी बन्दाको कटिङ निकै नै स्फूर्ति तरिकाको कटिङ देखिन्छ। श्रेण्याजी,
हजुर नमस्कार।
आज भान्सा घरमा राम्रो माहौल छ, के भन्नुहुन्छ?
हजुर आज एकदम खुसी उहाँहरूलाई। अस्तिसम्म चाहिँ तरकारी थिएन हिजो होइन, बन्दाहरू चाहिँ ल्याइदिनु भयो। अनि त्यो भएको भएर चाहिँ यो दाताहरूलाई धन्यवाद। यो मोमो खुवाउन लाग्छौँ। आज चाहिँ स्पेसल दिन छ आज हाम्रो लागि। हाम्रो नेपाली स्नेही काखमा एकदम स्पेसल एउटा कृष्ण भगवान होइन, अनि हाम्रो छोरी लक्ष्मीको जन्म भएको छ।
हजुर,
हजुर अनि त्यो भएको
आज विशेष दिनमा सम्पूर्ण आमा दिदीबहिनीहरू बालबालिकाहरूको लागि मोमो, भेज मोमो मोमोको यहाँनिर चाँजो पाँजो देखिन्छ।
एकदम स्वादिष्ट मोमो खुवाउँ भनेर हामीले मिहिनेत गरिरहेछौँ। सबै मिलेर हाम्रो निको भएको छोरीहरू आफै आएर काटकुट गरेर सघाउनु भएको छ। भित्र अचार बन्दैछ होइन, सबै मिलाएर गर्दैछौँ हजुर।
आज आमा दिदीबहिनीहरू उताबाट सघाउन थप दुईजना यता आउनु भएको छ, त्यसै गरी श्रीनाथजीलाई सघाउनको लागि। त्यसै गरी हामी हेरिरहेका छौँ यहाँनिर मोमोको लागि चाहिने सामग्रीहरू देखिन्छ भने त्यसै गरी यहाँनिर मोमोको लागि चाहिने मिठो स्वादिष्ट अचार देखिएको छ। अचार पनि रेडी भइसकेको छ। ओके, एकदमै स्वादिष्ट अचार देखिन्छ है। यहाँ थुप्रै 50 जना जति खानेको लागि आश्रित निवासी मानवहरू हुनुहुन्छ, त्यसको लागि यति धेरै चाहिने देखिन्छ। मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसी नरकी जीवन भोगिरहेका मानिसहरूको लागि नेपाल स्नेही काखले एक असल कार्य गरिरहेको छ। हामी नेपाल स्नेही काखलाई नमन र शुभकामना पनि ज्ञापन गर्न चाहन्छौँ। भविष्यमा यसरी नै सडकमा रहनुभएको थुप्रै मनोरोगीहरूको लागि भगवान बनेर आइदिनु हुनेछ, हामी कामना पनि गर्छौँ भव्यम टिभीको तर्फबाट। Thank you so much. हामी यहाँबाट बाहिरको माहौल पनि हेरिरहेका छौँ। बाहिर मोमोको लागि चाहिने होइन कटिङहरूदेखि लिएर थुप्रै कामहरू भइरहेको छ। आज के खाने हो?
मोमो अनि केक। मोमो।
मोमो। ए, कति खुसी लागिरहेछ।
धेरै।
हेर्न सक्छ बालबालिकाहरूकोमा आज के खाने त? आज के खाने पुन्टुलाई?
भन्न त, भनिदेऊ त। मोमो खाने अनि मोमो खाने भनिदेऊ न।
के खाने आज?
केक मोमो
मोमो र केक खाने हो? गुड। बच्चा बोल के खाने आज?
ए यो देखाइरहेको छ सर।
के गइरहेछ बच्चाले?
चिसो नै गरिदेऊ त। यस्तो गरिदेऊ त। मोमो खाने, माम खाने, चाउचाउ खाने, चिज गर्यो चिबल खाने, माम खाने, मोमो खाने, चिबल खाने, मोमो खाने, चिबल खाने, चाउमिन खाने, मोमो खाने, सिम्पल खाने, आची खाने, आची खाने, आची खाने, मोमो खाने, चाउमिन खाने, आची खाने, आची खाने, आची खाने, मोमो खाने, आची खाने, मु खाने, चु खाने, चु
के भन्छ सन्चो?
अचार खाने भन न, मोमो र अचार।
मोमो आचार खाने।
हामी हेर्न सक्छौँ, हामीले केही महिना अगाडि पाटन हस्पिटलबाट उद्धार गरेको एकजना बहिनी हुनुहुन्छ जो निकै नै राम्री, निकै नै हेल्दी भइसक्नु भएको छ। उहाँ चाहिँ यहाँ नेपाल स्नेह काखको अफिस रुममा क्वारेन्टाइनको व्यवस्था गरेको हुनाले आज अन्तिम दिन भइसकेको छ। उहाँहरू यता बाहिर निस्किनु भएको छ अलिकति। आजदेखि उहाँहरू उता सिफ्ट हुनुहुन्छ। कस्तो लागिरहेछ?
हजुर।
नाम भनिदिनु न।
रेखा तामाङ।
हो, अहिले कस्तो छ तपाईँलाई?
ठिक छ।
ठिक छ है। यो कोठामा कति दिन बस्नुभयो?
हजुर।
यहाँ कति दिन बस्नुभयो भन्नु त? हस्पिटलबाट आएको कति भयो?
दिदीलाई थाहा छ, मलाई थाहा छैन।
याद छैन है? ल, तपाईँको घर कहाँ भनिदिनु त?
लेले काभ्रे।
लेले काभ्रे हो? को को हुनुहुन्छ घरमा?
मम्मी, बुवा, बाजे, भाइ।
अनि तपाईँ किन त्यसरी बेवारिसे भन्नाले अब सबैले छोडिदिएको तपाईँले कि हराउनु भएको?
होइन, मम्मीले हस्पिटलमा ल्याउनु भएको थियो कि, अनि उहाँ दिदी कुर्न बस्नु भएको कि।
त्यो दिदी त हाम्रो बहिनी हो नि त। तपाईँको मम्मीलाई चिन्नुहुन्न उहाँले? तपाईँ कसरी त्यहाँ आउनुभयो भन्नु त? हस्पिटलको अगाडि कम्पाउन्डमा चाहिँ उहाँलाई चाहिँ एकदमै अहिले निकै राम्रो देख्नु भएको छ, एकदमै पातली। हामी पहिलाको पुरानो भिडियो पनि हेर्न सक्छौँ, त्योभन्दा अगाडि पनि त्यसको यो उद्धार गरेको करिब 10 दिन अगाडि नै उहाँलाई नेपाल प्रहरी
मलाई अति नै के अरे त्यो भएको थियो कि, बिरामी भएको थियो कि, अनि उहाँ मम्मीले ल्याउनु भएको, अनि मम्मीले भेट्नु भएन कि।
मम्मी भने को मम्मी
मेरो मम्मी के
हो? पहिला पछि चाहिँ भन्नु त, पछि थाहा छैन है, थाहा भएन है हस्पिटलमा।
पछि मम्मी अनि उहाँ।
हामी हेर्न सक्छौँ हाम्रो समाजमा मानसिक सन्तुलन गुमाइसकेपछि आफ्नो सन्तानलाई सडकमा, मन्दिरमा, राँचीमा अथवा ट्रेनमा, इन्डियाको ट्रेनमा कतै लगेर छोडिदिने भन्ने प्रचलन पनि धेरै ठाउँमा छ।
हेरेर पर्छ, फोहोर हुन्छ, बच्चा बच्ची उनीहरूले एक्टिङ गर्छ हो कि?
त्यसैको शिकार हुन पुगेको हाम्रो रेखा नानुको एउटा कथा छ, जसलाई नेपाल स्नेहि काख श्री नेहा पोखरेलजीले समाधान गर्ने प्रयास गरिराख्नु भएको छ भने उहाँको घर भनिराख्नु भएको छ। त्यो कतिको सत्य हो असत्य हो थाहा छैन। उहाँ बेला बेलामा ढलिरहने पनि गर्नुहुन्छ भने अहिले चाहिँ कम्प्लिट हामीले लगभग 2 महिना हस्पिटल राखिसकेपछि 2 महिना हस्पिटल राखिसकेपछि चाहिँ उहाँ अहिले यो रूपमा आउनुभएको छ। उहाँको ट्रिटमेन्ट भने अझै जारी छ। हामी उहाँलाई शीघ्र स्वास्थ्य लाभको र परिवार पुनर्मिलन, समाजमा पुनर्स्थापनाको लागि पनि कामना व्यक्त गर्न चाहन्छौँ। के भन्न मन लागिरहेछ घर परिवारलाई?
हजुर,
मम्मीलाई के भन्न मन लागिरहेछ सम्झेर?
सम्झिरहेछ मम्मी बुवालाई त, तर मैले भेट्नु भएन क्या।
हो, ल।
ल्याउने बेलुन, अब बेलुन चाहिँ नआउन सक्छ होइन छोरी, किनभने बेलुनलाई अलिक गाह्रो छ कि पसलहरू खुल्या छैन। आज चाहिँ मोमो खाने, ताली बजाउने, गीत गाउने, हस् नाच्ने, भेरी गुड हो नि नाच्ने। सिस्टर अलिकति नुन बच्चाहरूलाई चाहिँ पिरो नहालिकन थोरै छुट्याइदिइहाल्नु पर्ने। बाल मैत्री मोमो बनाउँछु हस् हस्। त्यो मसलामा पनि पिरो हुन्छ कि बच्चालाई चाहिँ मसला पनि नहालौँ, नुन मात्र लगाइदिनु पर्यो, थोरै छुट्याउनु पर्यो।
लुगा आउँछ ल। कहाँसम्म उठाइदिन्छ।
नुन धेरै हालेर हाम्रो नुन किन धेरै हाल्नु पर्यो, अचार भइहाल्छ नि। आमा कुरा चाहिँ स्वादिष्ट हुन्छ, धेरै चाहिँ राख्नु भएन। उता जाऊ छोरा, यो हुँदैन, यसमा हात हाल्नु हुँदैन। हो खाने खाने हजुरहरू खाइसिन्छ? कसले खाने मोमो? हात उठाउनुहोस् ल, हात उठाउनुहोस्। ए सन्चु तिमी के के खाने रे भनिदिनुहोस् त।
चाउमिन।
यो त मोमो हो।
चाउमिन पनि बनाइदिनु न।
चाउमिन पनि बनाइदिउँ, भोलि चाउमिन बनाइदिन्छु हस्। भोलि चाउमिन बनाइदिन्छु हस्। को को खाने चाउमिन हात उठाउनुहोस् त। चन्चु खाने ओइ। हजुर चाउचाउ हुन्छ। उता जाऊ राजा, जुठो हुन्छ नि, जुठो हुन्छ, जुठो अरूलाई खुवाउनु हुँदैन, भगवान्लाई पनि चढाउनु पर्छ हो कि होइन? है हुँदैन है, त्यहाँ हुँदैन। हस् हस्।
No, no.
ल तपाईँहरू खेल्न जानु ल। ल खोइ गाडी खोइ, तपाईँहरूको साइकल खोइ? प्रज्जु तिम्रो साइकल खोइ राजा?
सबको सबको भएको छ।
केही हुँदैन, किनेपछि
No, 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 no.
अलिअलि। रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाले भरेर, आँखाको नानीमा सजाउने छन् साराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, त्यो पहाड यो पहाड हेर्दा हेर्दै साराले। ल बहिनी रह्यो, म एकछिनभित्र है।
हजुर भन्नु आमा, आमा भन्ने होइन, हजुर भन्ने हो।
हजुर। हो सन्सुले नि बोलाउ त एकचोटि।
आमा भन्नु हजुर भन्नु,
के भन्ने हो रे? सुनिन सुनिन।
हजुर भन्नु, हजुर भन्नु।
हजुर भन्ने हो? हजुर हजुर हजुर।
आमा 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 भन्नु हजुर भन्नु।
हजुर हो।
आमा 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 आमा
हजुर।
आमा आमा
हजुर हजुर हो, हजुर हो सन्चो, हजुर हो। हो ठिक छ, हजुर भनेको ठिक छ।
आमा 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 आमा
हजुर भनेपछि त आमालाई पप्पी दिनु पर्यो नि त, मुवा गर्नु पर्यो नि त। खोइ त अरे खोइ तिमीले नि माया गर्यो।
आमा मेरो लिपस्टिक लाग्यो,
वाउ कति राम्री देखिया। खै तिमीले नि माया गर्यो।
लिपस्टिक लागेको आमा
लाग्यो लाग्यो, राम्री भयो सबै छोरीहरू राम्री, सबै छोराहरू राम्रो।
हो।
आज नेपाल स्नेह काखको विशेष दिन रहेको छ। विशेष दिन कस्तो हो भने हामी अहिले एकछिनमा दर्शकहरूलाई सरप्राइज र जानकारी पनि दिनेछौँ। आज अलिकति काम गर्दा गर्दै मिनाजीको हामी गीत सुन्छौँ है। मिनाजीको ल
हजुर अहिले पनि छ।
पिठो मुसेछु त
अहिले भर्खरै के
विदेश जाने चलनले, विदेश जाने चलनले, गरिबीको कारणले भाइ पनि घरमा बस्दैन, गइ गयो कतर दुबईमा।
ल धन्यवाद।
गीतालाई नि गाउँ लाग्नु एउटा जस्तो गाउँ।
Mommy ping, mommy ping, pa ping, mommy ping, mommy ping, ya you, hey ya yam, hey ya yam, how do you do? Sister finger, yeah, you, hey ya yam,
Baby finger, baby.
mama. Mommy finger, baby finger, baby finger,
उयो बेबी भने त उयो
दुईजना मिलेर भन न।
baby finger, baby finger,
हे कहाँ घुमाउँछ यो त हेर्नु न घुमाएको।
baby finger, baby finger,
चाट मसला हुँदैन त्यो।
नेपाल स्नेह काखमा बालबालिकाहरू 10 जना भएको कारणले उनीहरूको लागि चाहिँ छुट्याइएको छ यहाँनिर।
उनीहरूको लागि चाहिँ छुट्टै पिरो चिल्लोहरू कम गरेर बनाउनु पर्ने हुन्छ।
हो। ज्वानो सानो सबै छ, झनै तातो हुन्छ, राम्रो हो, तातै चाहिएको छ। यो राख्नु त। यो सब्जी मसला झन् मोमो मसला चाहिँदैन कि, सब्जी मसला भयो भने हुन्छ। अब छैन त के गर्नु। ठिक छ, झनै राम्रो, सिम्पल बन्छ, राम्रो बन्छ।
सफा गर्नु है। त्यसलाई के गर्ने? त्यही मल्यो भए त फाल्तु।
त्यो अब काम छैन त्यो।
हामी हेरेका छौँ सुरेनाजीले मोमो प्याकिङ गर्दै हुनुहुन्छ आमा दिदीबहिनीहरूको लागि, बालबालिकाहरूको लागि।
मोमो खान मन लाग्यो? हजुर, मोमो अहिले खाने, पाकेपछि खाने है। काँचो छस्, काँचो छस्।
Down, down, down,
मिठो मोमो खाने कि नखाने? खाने।
कस्तो महसुस हुँदैछ सुरेनाजी यसरी मोमो बनाइरहँदाखेरि आज?
रमाइलो भइरहेछ, किनभने मिठो खाना पाउँदा उहाँहरू एकदम खुसी हुनुहुन्छ नि त। त्यो कारणले चाहिँ एकदम रमाइलो फिल भइरहेछ, किनभने मिठो खुवाउन पाउने भयौँ आज भनेको भएर चाहिँ एकदम मोमो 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 भनेर कति भन्नुहुन्छ कि। अनि घरमै मोमो बनाएर अझै यो स्पेसल डेमा होइन, हाम्रो भगवान् जस्तो बच्चा जन्मेको बेलामा चाहिँ यस्तो खुवाउन पाउँदा एकदम खुसी लाग्छ। आज माहौलै खुसीको छ भन्दा पनि हुन्छ। Thank you.
स्नेही काख प्राङ्गणमा र प्राङ्गणमा पनि हामी छौँ, भान्सा घरमा छौँ। यहाँनिर मोमोको स्वादिष्ट स्वादिष्ट मोमो बनिरहेको छ बालबालिकाहरूको लागि। त्यसै गरी मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिस भएका आमा दिदीबहिनीहरूको लागि पनि मोमो बनिन्छ। हामीसँग सुनाजी हुनुहुन्छ। हजुर,
यसको मात्र।
हामी भान्सा घरमा छौँ। त्यसै गरी यहाँनिर केकको लागि पनि निकै राम्रो आकारको केक देखिरहेको छौँ हामीहरूले। यो सबैको लागि हामी श्रीनाथजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
Thank you so much. यो मेरो सौभाग्य, म यो सेवामा तल्लीन हुन पाएको छु, तन मनले सेवा गर्न पाएको छु, एकदम खुसी छु म। मजाले पाकेछ, गजब भएछ।
निकै राम्रो तरिकाले पाकिरहेको जस्तो देखिन्छ मोमो, एकदमै स्वादिष्ट मोमो, एकदमै प्रोफेसनल मोमो देखिरहेको छु। त्यसै गरी फरक प्रकारको बच्चाहरूलाई दुई थरी भनौँ न होइन, हेर्दाखेरि पनि भेराइटी अफ मोमो, त्यसैमाथि चाहिँ मोमोज भन्ने चाहिँ भइरहेछ है।
त्यो मक्को चाहिँ दिन्न, मक्कोमा हालेर यो बसालिदिइराखौँ। Here I am, here I am, how do you do? Sister finger, sister finger, where are you? Here I am, here I am, how do you do? Son's finger, son's finger, where are you? Go खाने। Yes, ल।
आज संरक्षक र संरक्षिकाको जुम्ल्या नानीहरूको जन्मदिनको अवसरमा श्रेणाले आफै बच्चाहरूको लागि मोमो तयार गर्नुभएको छ।
ओ मोमो हो राजा, हजुरकै हो यो। ल लिसे भुइँमा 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 खस्छ। ए मेरो भविष्यलाई भएन नि, मेरो भविष्यलाई। ल गम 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 खाने हस्। ल खाऊ ल, खै आमालाई खुवाउने? ल खुवाउ त ल।
आमा छिटो, आमा छिटो, आमा छिटो, आमा छिटो।
पहिला हो ल पक सिटो आगो र।
हामी हेर्न सक्छौँ एकदमै रमणीय, एकदमै सुन्दर परिवार नेपाल स्नेही काखको बालबालिकाहरूको, जहाँ उनीहरू आफ्नो आमासँग रमाउने क्रम छ।
Finger, where are you? Here I am, here I am, how do you do?
त्यसै गरी भविष्य
भन्दै
विनायक संस्कारिका, त्यसै गरी वृद्धि।
भेरी गुड। आमाले नै खुवाउनु पर्यो। ल आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्, आ आ चम्चोले अलि बाबा। ल भेरी गुड, भेरी गुड। ओहो ल ल ल ल, तातो छ ल, भुइँमा बस्नु त ल।
मम्मी पिङ्गा, मम्मी पिङ्गा।
उठेरै खाने। ल ल भेरी गुड। भाबी तिमीलाई खुवाउनु पर्छ छोरा। खोइ आमाले खुवाइदिन्छु, ल्याउ त। आ गर ल, आ आ आ चम्चाले खुवाउने ल। आ आ आ भेरी गुड। यस, खै खै फुट्यो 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 फुट्यो। फेरि फेरि खुवाउने। ल आ गरिदेऊ, आ गरिदेऊ, आ गरिदेऊ। बसेर खानुपर्छ नि त, ज्ञानी भयो बसेर पछि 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 अरूले खादिँदैन, खाइदिँदैन है। हेर त सानो भाइले खाइरहेछ, म भाइलाई खुवाउनु पऱ्यो नि त। यता आऊ ल, यता आऊ। वृद्धिलाई ल ल, सुखदलाई पनि खुवाउनु पऱ्यो। सुखद छोरा खै आँखा दिनुहोस्। मोमो खायो, फुट्यो, फुटायो छोरोले। यो फा, यो फा। ल यता यता, अचार पिरो छ भनेर नि। अचार पनि आउँछ, आउन चाहिँ अर्को अचार है, नपिरो अचार। ल बस त। ल यता आऊ वृद्धि, यता। हजुर।
एकछिन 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 एकछिन। ए प्रीति हेर्न पाउँदैन। ल सबैले मलाई भेट ल, हेर्न पाउँदैन। ए प्रीति हेर्न पाउँदैन, आँखा मुनि गर। ओ बिनाकले हेऱ्यो त, बिनाको हेर्नुहुन्न, हेर्नु पर्ने है। अ प्रीति पछाडि आऊ।
ल आऊ, ल आऊ, आऊ। भविष्य खोइ, भविष्य हो। ल आऊ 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 आऊ, ह्याप्पी बर्थडे भन्न आऊ। ल्याउनु त त्यसलाई। ल ह्याप्पी बर्थडे टु you भन्थ्यो भाइलाई।
काखमा बस्न पाएपछि केही चाहिँदैन।
Happy birthday to you, happy birthday to you, happy birthday dear Samrakshak and Samati, happy birthday to you. May God bless you, may God bless you, may God bless you dear Samrakshak and Samati. Happy birthday to you, happy birthday, happy birthday, hooray! Happy birthday भन्देऊ, ओ ह्याप्पी बर्थडे भन्देऊ छोरा, ह्याप्पी बर्थडे भन्देऊ न आफ्नो बहिनीलाई, आफ्नो भाइलाई। हो
आज उनीहरूको पहिलो बर्थडे भएर केक उनीहरूलाई काट्न नलगाइएको कस्तो हो खासमा?
हजुर, फर्स्ट बर्थडेमा चाहिँ प्राय केक नकाट्नु भनेर भन्नुहुन्छ होइन। यहाँ कतिजना आइसिँदा पनि फर्स्ट बर्थडे हो केक नकाट्ने भन्नुहुन्छ, त्यही भएर उहाँहरूकै दाजु दिदीहरूकै हातबाट चाहिँ केक काटाएर अनि मोमोहरू पुरी बनाएर चाहिँ हामीले खुवायौँ उहाँहरूलाई।
हजुर, बाबु नानीहरूलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना हाम्रो तर्फबाट है त।
हजुर हजुर, thank you so much. Happy सबैलाई धेरै धेरै धन्यवाद। यी मेरो काखमा हिराहरू हुर्किराख्नु भएको छ होइन, यो हिरालाई धेरै आशिष लागोस्, सबैले आशीर्वाद दिनुहोला, किनभने हजुरहरू सबैको आशीर्वादले चाहिँ उनीहरू एउटा सफल नागरिक बनोस्। एकदमै खुसी छु म यो हिराहरूलाई चाहिँ काखमा लिन पाउँदा।
हजुर हस्, thank you so much.
Thank you so much. Happy birthday, hooray! Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday. त्यो कपडा ल्याउनु त, त्यो कपडा। Happy birthday to you. Happy birthday to you. Happy birthday. ओले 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 ल खोइ, छी छी छी, गुरु आयो आयो आयो। म नि निनी आउन, अब निनी आउन लाग्यो। खोइ खोइ, ह्याप्पी बर्थडे टु you. ल खोइ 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 खोइ, happy birthday to you, happy birthday to you, happy birthday, happy. ताली बजाइदेऊ सम्राट, ताली बजाइदेऊ, ताली बजाइदेऊ। ए आउँछ उनीहरूलाई, आउँछ राजालाई। ओइ ओइ ओइ, ल ल भयो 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 ल। Happy birthday to you, happy birthday to you. हजुर हजुर, चुप गरिदियो आमालाई। हजुर हजुर, लड्छ छोरा, त्यहाँ हुँदैन, त्यहाँ हुँदैन। ल ल, टोपीलाल, ए टोपीलाल, टोपीलाल, ए टोपीलाल, ए टोपीलाल, टोपीलाल, टोपीलाल। हजुर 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 हजुर, चुप्प गरिदियो आमालाई। खोइ आमालाई माया नगर्ने, आफ्नो आमालाई माया गर्दैनौ नि भाइ बहिनी लियो भनेर केक खाएको मुखमा लागिरहेछ। हजुर हजुर हजुर, ल तिमीलाई पनि बोक्छु, तिमीलाई बोक्ने हो, भाइ बहिनीलाई नबोक्ने, तिमीलाई बोक्ने। हस् बोल्नु।
हामी हेरेको छौँ कति राम्रोसँग नानी बाबुहरू हुर्किरहेका छन्, कति राम्रो संस्कार, कति राम्रो समय, कति राम्रो परिवेशमा छन् सबैजना है।
मुख धोइ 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 धोइ।
त्यसै गरी हामी सबैलाई असल जीवन, खुसी जीवन, शान्ति जीवनको पनि कामना गर्दैछौँ।
ढेन्टु पुटुङ्ग्रो सानो पुटुङ्ग्रो, ढेन्टु पुटुङ्ग्रो मेरो सानो पुटुङ्ग्रो, ए छम्ले चिका कति ज्ञानी होला। ल
आज नेपाल स्नेही काख जुम्ल्या नानी बाबुहरूको शुभ जन्मदिनको अवसरमा दिदीबहिनीहरूको लागि चाहिँ, आमा दिदीबहिनीहरूको लागि चाहिँ यहाँनिर मोमो देखिन्छ। त्यसै गरी पुरी छ।
उसलाई चाहिँ हाफ गरेर गर्नु न यसरी।
मिष्टान्न भोजन भन्दा फरक पर्दैन, यो लकडाउनको सङ्कटकालीन घडीमा यस खालको प्रिय भोजन हो यो नेपालीहरूको। अहिले त नेपालको कुना कुनामा पनि मोमो भनेपछि सबैजनाको फेभरेट नै भन्न मिल्छ।
ए गाजर यो साइडमा हाल्नु त। खुसी लाग्छ? मुखमा पानी आएछ कि आएको छैन देवी छोरी? मोमो के अरे आज भेराइटी खान मन लाग्छ होइन हजुरलाई? आज भेराइटी नै छ। कस्तो लाग्यो? हुन्छ, यताको साइडमा राखिदिनु भयो भने हुन्छ, यता मोमोको बिचमा। भेराइटी खान मन लाग्छ नि त हजुरलाई होइन? भेराइटी छ। अनि के भन्न मन छ हजुरलाई?
मलाई अब के भन्नु,
गीत गाइदिन्छ नि त हजुरको भजन सुन्दै म खाना हाल्छु नि त है त। हजुरको भजन सुन्दै खाना हाल्छु, मलाई मजा आउँछ। ल त
राम राम यति मात्रै बोलिरहने, ती नेत्रले सोधिने, मेरा दुःख सबै बढारिदिनुहोस्, बक्सिस मिलोस् सोधिने। जुम्ला हात गरी अघिल्तिर सारी, साउने मुढा धरी, लागिन् सनती पार्वती चरणमा पर्सेर बिन्ती।
चट्ट चट्ट मिलाउने कि हेर्नु त मैले मिलाए जस्तो। यो अलिकति अब छाडा रूप देखियो कि चट्ट मिलाउने। सानो बाबु र नानीको बर्थडे हो होइन? सबैले ह्याप्पी बर्थडे भनिदिनुहोस् त ल।
हामी हेरिरहेको छौँ आज नेपाल स्नेही काखमा आमा दिदीबहिनीहरूको लागि मिष्टान्न भोजनको आयोजना भएको छ, जहाँ संरक्षक र संरक्षिका दुईटा जुम्ल्या नानी बाबुहरूको लागि चाहिँ हामी हेर्न सक्छौँ। यहाँनिर पुरी छ, त्यसै गरी मोमो, स्पेसल मोमो छ, गाजर छ, त्यसै गरी एकदमै मिठो अचार देखिरहेको छौँ। त्यसै गरी साइडमा हामी तरकारी अथवा अचार हो, यो तरकारी हो कि के हो, अचार हो हजुर?
यो बन्दाको तरकारी हजुर, बन्दाको तरकारी अनि अचार, गोलभेडाको अचार, त्यही हो हजुर।
हजुर, एकदमै स्वादिष्ट मिष्टान्न भोजन, मिष्टान्न खाना, मिष्टान्न परिकार देखिरहेको छ है,
हजुर
एकदमै।
मिठै बनाउने कोसिस चाहिँ गरेका छौँ।
हजुर
अब उहाँहरूले भन्नुहुन्छ मिठो भएको छ कि छैन भनेर। कोसिस चाहिँ हाम्रो अब आज बिहानैदेखि नै बाबु नानीको बर्थडे भनेर हाम्रो कोसिस चाहिँ रहिराखेको छ मिठो खुवाउने आज भनेर चाहिँ। अब यो उहाँहरूलाई चाहिँ सोध्नुपर्छ कतिको मिठो भयो कतिको मिठो भएन, किनभने आज चाहिँ अलिक फरक छ हाम्रो, धेरै कुराहरू थिएन होइन, थोरै कुरालाई चाहिँ धेरै कुरा गरेर इभन हामीसँग मैदाको पिठो पनि सिद्धेको भएर बिचमा आँटाकै पिठोले मोमो बनायौँ होइन। त्यो भएको भएर चाहिँ हामीलाई कोसिस चाहिँ छ हाम्रो मिठो बनाउने। अब त के हुन्छ, उहाँहरूले के भन्नुहुन्छ, मिठो छ कि छैन उहाँहरूले भन्नुहुन्छ चाखेर। हजुरहरूले चाखेर भन्छ है मिठो छ कि छैन। हेर्दा त हामीलाई खाउँ खाउँ लागेको छ, हेर्दा त साह्रै मिठो छ जस्तो लाग्छ, खाउँ खाउँ लागेको छ। देवी छोरी हेर्दा मिठो छ कि छैन? अनि के अरे सुशीला मिठो छ जस्तो देखा छ कि छैन? देखा छ है। मिठो होला कि नहोला?
होला।
होला हो, होला जस्तो लाग्यो। आज कसको जन्मदिन रे सुशीलाले भनिदिनु त मलाई।
समस्या एउटा
जुम्ल्या नानी बाबुहरू।
जुन बाबु
मनपर्छ कि मन पर्दैन नानी बाबुहरू?
मनपर्छ।
मनपर्छ। उनीहरू के बनोस् जस्तो लाग्छ भोलि पर्सि ठुलो भएर के बनोस् जस्तो लाग्छ?
उनीहरू हिरो नि हिरो होस्।
हिरो नि हिरो होस्। हो है, हिरो हिरोनीले धेरै ऊ पाइरहेको हुन्छ होइन, हिरो हिरोनी नै बनोस् जस्तो लाग्छ। ल ठिक छ, ल हामी हिरो हिरोनी बनाउला। ल अब संरक्षक र संरक्षिकाको चाहिँ ह्याप्पी बर्थडे होइन। यहाँ केक छ, कसले काट्नुहुन्छ ल? आएर एकजनाले काट्नु पर्यो, कसले काट्ने त cake? Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Samrakshak and Sahamati. Happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी संरक्षिका संरक्षक, जन्मदिनको शुभकामना। Happy birthday. आज चाहिँ उनीहरूको पहिलो जन्मदिन भएर चाहिँ उनीहरूले केक काट्नु हुँदैन अरे होइन। त्यो भएको भएर हजुरहरूलाई केक एकदम मनपर्छ भनेर चाहिँ केक बनाएको छौँ। हजुरहरूलाई मनपर्ने भएर मात्र बनाएको है, हस्, नभए आज चाहिँ नकाटे पनि हुन्थ्यो। Happy birthday once again. अनि सधैँ तपाईँहरूले मोमो मोमो भनिराख्नु भएको थियो होइन, अनि त्यो भएको भएर मोमो, पुरी अनि के अरे अचार अनि तरकारी बनाएको छौँ। गम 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 खाने। हस् ल, कहाँदेखि सुरु गरौँ, कसलाईदेखि सुरु गरौँ? यहीँदेखि गर्नु पर्ला ल।
उता बस्नुपर्छ आमा, उता लिएर जाउँ।
हस् ल ठिक छ ल, यहीँ लिऊ। उता साथीसँग खान्छु। ल जाऊ, ल जाऊ,
म उता।
हुन्छ हुन्छ ल खै धन्यवाद। भगवान्ले सधैँ हामीलाई आशिष दिउन् है। यो बिचको चाहिँ यो है आँटाको मोमो हो है, अर्कै कलर देखेको भन्ठान्नु भयो होला। मैदा सिद्धिया भएर आँटाले बना है।
कस्तो डिजाइनवाला छ।
डिजाइन देखिया छ है, हो त। ल खै डिजाइनको देखिया रहेछ। नमस्कार, यता आम। ल ल खै मेहनती मान्छेलाई त मेहनती हो नि त।
माया सधैँ
माया सधैँ बलियो छ सिउन जानेसी, माया सधैँ बलियो छ सिउन जानेसी। साँच्चीकै है। गुडको पानी को कोले खानु भएको छ?
मैले खाएको छु।
मिठो छ?
मिठो।
माया सिउन जानेपछि के हुन्छ?
बलियो।
बलियो हुन्छ है। लुगा सिउन त आउँछ नि होइन, माया सिउन आउँछ कि आउँदैन? माया सिउन आउँछ कि आउँदैन? आउँछ माया, माया आउँछ। ए है ल, भगवान्ले सधैँ सधैँ हामीलाई यस्तै आशीर्वाद दिनु है। कति कुराहरू अपुग हुँदा पनि आज छ नि मैदा सिद्धियो, हामीसँग मैदा धेरै धेरै थिएन नि, आँटाले पनि बनाएको मोमो है। माया सिउन जानेपछि बलियो हुन्छ नि त होइन, हामीलाई मिठो खानु छ हो कि होइन? अनि त्यो भएको भएर चाहिँ मोमो चाहिँ आँटाले पनि, आज आँटाको मोमो नि कस्तो हुँदो रहेछ चाख्नुहोस् है। अर्कोचोटि चाहिँ सबै धेरै भएको बेलामा चाहिँ धेरै मोमो बनाइदिन्छ है। आज चाहिँ चाख्ने मात्र।
आमा मलाई छैन आँटाको मोमो।
ए छैन, ऊ उहाँलाई एउटा आँटाको मोमो है, चाख्नु है त। अनि आँटाको मोमो चाहिँ ठुल्ठुलो बनाएको, तपाईँहरूलाई मजा आओस् भनेर है। सबैले प्रार्थना गरौँ भगवान्ले हामीलाई आशीर्वाद दिनुहोस् होइन। नेपाली स्नेही काख हाम्रो घरलाई अनि यो विश्वलाई नै एकदम स्वस्थ बनाउनुहोस् भनेर प्रार्थना गर्ने हस्। ल खाना मन लागिसक्यो, मुखमा पानी आइसक्यो हो। ल है त छिट्टो हस्। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज जुम्लिया नानी बाबुको शुभ जन्मोत्सव हुँदा संरक्षक र संरक्षिकालाई धेरै आशिष दिनुहोस्। सधैँ उहाँहरूलाई सधैँ स्वस्थ बालमैत्रीय वातावरण मिलिरहोस्। उनीहरूलाई स्वस्थ भएर असल कुराहरू सिकेर हुर्कनलाई मद्दत गर्नुहोस्। यो संसारका सम्पूर्ण प्राणीहरू हजुरको छोराछोरी हुनुहुन्छ, सम्पूर्णलाई आशिष दिनुहोस्। यो विश्वलाई नै स्वस्थ बनाउनुहोस्। हाम्रो परिवारलाई सधैँ शान्ति, सुख र खुसी दिनुहोस्। सधैँ यो मिठो खानेकुरा खाएर असल कर्म गर्न सकौँ। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। ह्याप्पी बर्थडे भाइ बहिनी। ल गम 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 खाइहाल्नुहोस् हस्, गम गम गम। अब भन्नुहोस् है, मिठो छ कि छैन? छ, नचाखिकन छ। सन्चो उठिसक्यो? मिठै बने रहेछ। छ? देवी छोरी त बिजी हुनुभयो। यो खाइसकेपछि लास्टमा केक है।